Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। निर्माता छविराज ओझालाई मातृ शोक। चलचित्र मन्त्र अभिनेता सौगात मल्लको लागि विशेष। चलचित्रकर्मीको एउटै स्वर, भोट फर बालेन। चलचित्र मायाको मायामा अभिनेता अनुविक्रम साई र अभिनेत्री आना शर्माले अनस्क्रिन रोमान्स गर्ने। हनिमून मनाउन पोखरा पुगिन नायिका वर्षा शिवाकोटी। निर्माता छविराज ओझालाई मातृशोक परेको छ। नेपाली चलचित्रका बाघ निर्माताको रूपमा चिनिने निर्माता छविराजकी 99 वर्षीय आमा डम्बर कुमारी ओझाको मङ्गलबार बिहान निधन भएको हो। धरान स्थित निजी निवासमा निर्माता ओझाकी आमाको निधन भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। चलचित्रकर्मीहरूले सामाजिक सञ्जाल मार्फत छविराजकी आमाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। आउँदो शुक्रबार वैशाख 16बाट सार्वजनिक प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र हो मन्त्र, जुन चलचित्र अभिनेता सौगात मल्लको लागि विशेष पनि रहेको छ। चलचित्रमा मुख्य पात्रको रूपमा रहेर अभिनय गरेका अभिनेता सौगातको लागि यो चलचित्र विशेष रहनुमा अभिनेता सौगात मल्ल पछिल्ला केही चलचित्रको असफलतापछि पहिलो पटक फरक गेटअप, फरक अन्दाज र फरक लवजका साथ प्रस्तुत हुँदै यस चलचित्र मार्फत दर्शकमाझ काँचको पर्दामा देखिँदैछन्, जसका कारण चलचित्र मन्त्रलाई लिएर उनी निकै आशावादी देखिएका छन्। एउटा अर्गानिक चलचित्रमा एउटा उत्कृष्ट चलचित्र बनेकाले चलचित्र मन्त्रले दर्शकहरूको मन जित्न सफल हुनेमा उनी विश्वस्त देखिएका छन्। हिमाली भेगको कथा, हिमाली प्रेम कथा उठाइएको यस चलचित्रको कथा भिन्न रहेको पनि बताइएको छ। यसैबीचमा चलचित्रको प्रदर्शनको पर्खाइमा रहेका उनी अभिनेता सौगातले चलचित्र मन्त्रको कथाले मन छोएको र नेपाली भेगको स्वाद पाइने यस चलचित्रमा उनी गोठालोको भूमिकामा देखिन लागेको बताएका छन्। खिलबहादुर गुरुङको निर्देशनमा निर्मित यस चलचित्रमा सौगातका अलावा दिया पुन, बुद्धि तामाङ, नमिता घिसिङ, वीरबहादुर लामा, पासाङ टी शेर्पा लगायत कलाकारहरूको अभिनय रहेको छ। सुरेश कार्की, रविराज कार्की र शुभ श्रेष्ठ निर्माता रहेको चलचित्रको कार्यकारी निर्मातामा भने देवेन्द्र मानन्धर रहेका छन्। चलचित्रमा परिचित सेनको कथा, सामतेन भुटिया, सुनिल न्युरे र सेनको स्वयंको पटकथा, सन्तोष सुनारको सङ्गीत, सञ्जय लामाको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन रहेको छ। वैशाख 30 हुने स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै गर्दा चुनावी मैदानमा उत्रन लागेका उम्मेद्वारहरूको नाम सार्वजनिक भइरहेको समयमा काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका र्यापर बालेन शाहको चर्चा अन्य उम्मेद्वारको भन्दा बेग्लै रहेको छ। वैशाख 30 हुने स्थानीय तहको चुनावको सरगर्मी सुरु भएसँगै काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका र्यापर बालेन शाहको पक्षमा चलचित्रकर्मी, सङ्गीतकर्मी, फेसन क्षेत्रका सेलिब्रेटी मात्र नभएर युवाहरूको एउटा जमात नै लागेपछि उनको चर्चा चुलिएको हो। र्यापर बालेन शाहको पक्षमा अभिनेत्रीहरू प्रियङ्का कार्की, स्वस्तिमा खड्का, निर्माताहरू माधव वाग्ले, सन्तोष सेन, कलाकार निर्मल शर्मा लगायत खुलेर लागिरहेका छन्। त्यस्तै चुनाव अघि घर घर आउने मेयर चाहिएको हो कि 5 वर्षसम्म घर घर आएर सेवा गर्ने मेयर चाहिएको हो भन्दै मतदातालाई प्रश्न गर्ने गरेका र्यापर बालेन शाहको भिजन उनले सार्वजनिक गरेका घोषणापत्रबाट प्रभावित भएर वरिष्ठ कलाकार तथा क्याप्टेन विजय लामाले पनि शाहको बारेमा तारिफ गर्दै केही आफ्ना विचार सामाजिक सञ्जालमा लेखेका छन्। उनले लेखेका छन्, बालेन शाह भाइ नमस्ते। राष्ट्रले परिवर्तन मागेको छ, यो परिपूर्ति गर्न युवा पुस्ता पनि राजनीतिमा होमिनुपर्ने अवस्था छ। विगतका चुनावका छनौटको परिणामहरू प्राय आम जनताका लागि निराशाजनक नै रहेको छ। सुन्दर सफा हुनुपर्ने काठमाडौँ सहर आज फोहोरको डुङ्गुरमा परिणत भएको छ। न्यूनतम पूर्वाधारको अभाव र चरम अव्यवस्था छ। यस्तो अवस्थामा राजधानी सहरको बागडोर सम्हाल्न एक काबिल युवाको हैसियतले तपाईँले आफ्नो उम्मेदवारी पेश गर्नुभएको छ। मेरो तपाईँसित व्यक्तिगत पहिचान कुनै छैन, तर एक सचेत नगरवासीको नाताले सबै उम्मेद्वारको बारेमा जानकारी राख्नु मेरो धर्म हो झैँ लाग्दछ। तपाईँको बारेमा जति थाहा पाएँ त्यति प्रभावित भएको छु। तपाईँको घोषणापत्र पनि निकै व्यवस्थित पाएँ। हुनुपर्ने र गर्न सकिने कुराहरू उल्लेखित रहेछन्। आफैमा तपाईँ इन्जिनियर भएको हुँदा काठमाडौँ सहरको गुमेको गौरव फर्काउन सकिने तपाईँको आत्मविश्वासको कदर गर्दछु। एक स्वतन्त्र उम्मेद्वारको हैसियतले प्रतिस्पर्धा गर्न पक्कै पनि सहज छैन, तर सकारात्मक सोच, दृढ आत्मबल, स्पष्ट योजनासहित अघि बढ्यो भने लक्ष्य असम्भव छैन। कैयौँ देशमा राष्ट्र प्रमुख नै युवा पुस्ता छन्। हाम्रो देशमा नगर प्रमुख एक युवा हुनु कुनै नौलो होइन। बरु अरू पार्टीहरूले पनि एकपटक युवा जनशक्तिमा विश्वास गर्दा कति राम्रो हुन्थ्यो। शुभकामना तपाईँलाई, जय चन्द्र सूर्य लेखेका छन्। नेपाली चलचित्रको बजारमा चलचित्र मायाको माया बन्ने भएको छ। रोहित करण वैद्यको निर्देशनमा निर्माण हुन लागेको यस चलचित्रमा अभिनेता अनुविक्रम साई र अभिनेत्री आना शर्माको मुख्य भूमिका रहनेछ। मङ्गलबार ललितपुरको खोकना स्थित कार्यविनायक मन्दिरमा शुभमुहूर्त गरिएको चलचित्र मायाको मायाको शुभ साइत कार्यक्रममा कलाकार, निर्माता, निर्देशक र प्राविधिकहरूको उपस्थित रहेको थियो। फ्यामिली ड्रामामा निर्माण हुन लागेको यस चलचित्रमा आना र अनुपले अनस्क्रिन रोमान्स गर्ने पक्का भएको हो, जुन जोडीलाई दर्शकहरूले पहिलो पटक काँचको ठुलो पर्दामा देख्न पाउने भएका छन्। नायिका आना शर्मा अभिनीत पछिल्लो चलचित्र the man from Kathmandu सन् 2019मा प्रदर्शनमा आएको थियो भने अनुविक्रम साई अभिनीत पछिल्लो चलचित्र लपन छपन 2 हालै प्रदर्शनमा आएको थियो। त्यस्तै अभिनेता अनुप अभिनीत दुई चलचित्र लाखे र जार प्रदर्शनको पर्खाइमा रहेका छन्। गत साता वैवाहिक जीवनमा बाँधिएकी नायिका वर्षा शिवाकोटी हनिमून मनाउन पोखरा पुगेकी छिन्। शुक्रबार काठमाडौँको नागार्जुन रानीवन स्थित रेसु भिल्लामा प्रेमी आशिष गेलालसँग लगनगाँठो कसेकी नायिका वर्षाले इन्स्टाग्राम स्टोरी मार्फत हनिमुनका लागि आफू पोखरामा रहेको जनाएकी हुन्। पति आशिष गेलालसँग आइतबार पोखरा उडेकी नायिका वर्षाले सार्वजनिक गरेको तस्बिरमा गुलाब र बेलुनले सजिएको बेडको तस्बिरलाई देख्न सकिन्छ। परिवारका सदस्यहरूको मात्र उपस्थितिमा विवाह बन्धनमा बाँधिएकी नायिका वर्षाले किस्ता किस्तामा आफ्नो विवाहका तस्बिर र भिडियोहरू सेयर गर्दै आइरहेकी छिन्।